दर्शक महानुभावहरू नमस्कार, म सुबोध अधिकारी आजका मुख्य मुख्य खबरहरू लिएर पुनः उपस्थित भइसकेको छु। अब सुरु गरौँ। कारागारमा झडप, गम्भीर घाइतेलाई काठमाडौँ ल्याइँदै भन्ने प्रसङ्गबाट। कैलालीको धनगढी कारागारमा झडप हुँदा एक कैदीको मृत्यु र 47 जना घाइते भएका छन्। गम्भीर घाइते एक कैदीलाई थप उपचारका लागि काठमाडौँ ल्याइँदैछ। गृहमन्त्रीले सुरक्षा प्रमुखहरूसँग छलफल गरी सुरक्षा व्यवस्था कडा गर्ने निर्णय गरेका छन्। घाइतेहरूको उपचारको प्रबन्ध मिलाइएको छ। भक्तपुर प्रहरीले गुण्डाका नायिके मिलन गुरुङ उर्फ चक्रे मिलनसँग मनिष रायमाझीमाथि खुकुरी प्रहारको घटनामा बयान लिएको छ। अनुसन्धानमा चक्रेको योजनामा अजित खवासलाई परिचालन गरिएको पाइएको छ। चक्रे र उनको समूह महाराजगञ्जबाट पक्राउ परेका थिए, जसमा कोहीलाई अभद्र व्यवहारको मुद्दा चलाइएको छ। देशभर अविरल वर्षाका कारण 9वटा सडक पूर्ण रूपमा अवरुद्ध भएको छ भने 135 स्थानमा एकतर्फी सञ्चालन आएका छन्। कोशी, तमोर र भेरी करिडोर जस्ता मुख्य राजमार्गहरू बाढी र पहिरोले क्षतिग्रस्त भएका छन्। पहिरो पन्छ्याउने र डाइभर्सन निर्माण गर्ने प्रयास निरन्तर वर्षाले अवरोध गरेको छ। विभिन्न क्षेत्रका प्रमुख सडकहरू अवरुद्ध हुँदा यातायातमा ठूलो असर परेको छ। मुस्ताङमा च्याउ टिप्न जाँदा 23 वर्षीय हिमाल विकलाई खोलाले बगाउँदा बेपत्ता भएका छन्। धुम्बा खोलामा पानीको बहाव अचानक बढ्दा यो घटना भएको हो। स्थानीय प्रहरी टोलीले बेपत्ता व्यक्तिको खोजी कार्य जारी राखेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले यस वर्ष नेपालले विद्युत व्यापारबाट 4.5 अर्ब रुपैयाँ फाइदा गरेको बताएका छन्। उनले नेपालले आयातभन्दा बढी बिजुली निर्यात गरेर सफलता पाएको र आयात परिमाण घटाएको उल्लेख गरे। साथै उद्योगमा पनि विद्युत प्रवाह बढाएको जनाएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच युक्रेनमा भइरहेको युद्धको भविष्यबारे छलफल गर्ने अर्को हप्ता अलास्कामा भेटवार्ता हुँदै ट्रम्पले सामाजिक सञ्जालमा घोषणा गरेका थिए र क्रेमलिनका प्रवक्ताले पुष्टि गरेका थिए। वार्तामा भूभागको अदलाबदली हुन सक्ने सम्भावना छ, जसले रुसी तेल र ग्यास आपूर्तिमा असर पर्न सक्छ। नेपाल विद्युत प्राधिकरणबाट बर्खास्त भएपछि कुलमान घिसिङ उज्यालो नेपाल अभियानको नेतृत्व गर्दैछन्। उनले नेपाललाई लोडसेडिङ मुक्त बनाउन गरेको सङ्घर्ष र जलविद्युत उत्पादन बढाउन नेतृत्वको आवश्यकता रहेको बताए। उनले नेपाललाई लोडसेडिङ मुक्त बनाउन गरेको सङ्घर्ष र जलविद्युत उत्पादन बढाउन नेतृत्वको आवश्यकता रहेको बताए। राजनीतिक दल खोल्ने अनुमान भए पनि उनी ऊर्जा व्यवस्थापन र राष्ट्रिय विकासमा केन्द्रित छन्। हवस् त महानुभावहरू, आजका मुख्य समाचार यति नै। फेरि पुनः अरू विषयवस्तु लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस् त, नमस्कार।